पितृपक्ष अर्थात् सोह्र श्राद्ध आजदेखि सुरु भएको छ। आश्विनी कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजदेखि विधिवत रूपमा सुरु भएको हो। आश्विनी कृष्ण प्रतिपदादेखि आश्विनी शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सीतादान र पिण्डदान गरिने भएकाले यो पक्षलाई सोह्र श्राद्ध भनिएको हो। यो समयलाई अपर प्रेत पक्षी आदि नामले पनि बुझिन्छ। चाडपर्व, यज्ञादि तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू धर्म परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको छ। यस समयमा पितृले आशा गरी बसेका हुन्छन् भन्ने मान्यता छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पुरा हुनका साथै पितृऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। यो पक्षमा श्रद्धा नगर्दा अक्षम्य दोष लाग्छ भन्ने शास्त्रीय वचन छ। सनातन धर्मावलम्बीमा आमा बुवा नहुनेले पनि यो पक्षभरि नियममा बस्ने र पितृमध्ये एकको तिथिलाई आधार मानेर श्रद्धा गर्दछन्। तिथिमै गर्न नसके पनि अन्तिम दिन औँसीमा श्रद्धा गर्ने परम्परा रहिआएको छ। यो पक्षका 15 दिनमा अघिल्लो वा पछिल्लो पक्षको तिथि समेत समावेश गरी सो तिथिमा श्राद्ध गरिने भएकाले सोह्र श्राद्ध भनिएको हो। भरत भाद्र शुक्ल पूर्णिमादेखि आश्विन कृष्ण औँसी वा आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदाका तिथिलाई लिएर 16 दिन पुर्याइन्छ। यी 16 तिथिमध्ये आफ्ना पितृ दिवंगत भएको एक तिथिमा श्राद्ध गर्ने परम्परा छ। मृत्यु भएको तिथिमा गरिने वार्षिक श्राद्धमा एकजनालाई मात्र पिण्ड दिइन्छ भने सोह्र श्राद्धमा पितृ बुबा तर्फका 3 र माता आमा तर्फका 3 पुस्तालाई सम्झिरहन्छन्। यो पक्षमा गरिने श्राद्ध अपराह्नमा गर्नुपर्ने विधान छ। सोह्र श्राद्ध लागेसँगै काठमाडौँको बागमती, गोकर्णेश्वर, शङ्खमूल, चितवनको देवघाट, नुवाकोटको बेत्रावती लगायत नदी किनारमा श्राद्ध तर्पण गर्नेको घुइँचो लाग्दछ। सोह्र श्राद्ध असोज 16 गते सकिनेछ।